टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, विश्वका कैयौं देशमा प्रधानमन्त्री जेलमा जाकिनुलाई कुनै अनौठो मानिँदैन। शक्तिको दुरुपयोग गर्दै लामो हात गर्ने, सरकारी सम्पत्ति हजम बनाउने र अपराध कर्ममा लाग्ने जो कोही जेल जानु कुनै आश्चर्यको विषय हुँदैन। राज्यको उपहार बिक्री गरेको अभियोगमा केही दिन अघि मात्रै पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जेल कोचिए। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जिया भ्रष्टाचारको आरोपमा जेल पुगिन्। थाइल्यान्डकी पूर्व प्रधानमन्त्री यिङला सिनावात्रा भ्रष्टाचारको अभियोगमा जेल जाकिन्। मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक अहिले पनि जेलको हावा खाइरहेका छन्। प्रधानमन्त्री हुँदा शक्तिको दुरुपयोग गरेको आरोप लागेका मेसेडोनियाका पूर्व प्रधानमन्त्री निकोला ग्रोस्की जेल जान बाध्य भए। तर नेपालमा भने पूर्व प्रधानमन्त्रीले जति नै ठुलो अपराध गरे पनि सजिलै उन्मुक्ति पाइरहेका छन् र पाइरहन्छन्। यहाँ इतिहास साक्षी छ, बहुदल आएता जे जे नै गरे पनि, जे जे नै अभियोग लागे पनि कुनै पनि पूर्व प्रधानमन्त्री जेल जाकिएको रेकर्ड छैन। सामान्य मान्छेले सानो गल्ती गर्यो भने पनि कठालो समात्दै जेल जाक्ने प्रहरीले ठुला मान्छेका ठुला अपराधहरू देख्दैन, देखे पनि अनुसन्धान गर्ने हिम्मत गर्दैन, किनकि यहाँ मनपरी गर्नेहरू नै सत्तामा छन्, सत्तामा भएकाहरूले नै मनपरी गरिरहेका छन्। सारा सेटिङ यिनैले मिलाउँछन्, मिलिमिली धन्दा चलाउँछन्। अनि बिचारा प्रहरीले कसरी समातुन् यिनलाई, कसरी गरून् यी माथि अनुसन्धान? तर यसपटक दृश्य बदलिएको छ। बालुवाटार स्थित सरकारी जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्रीमाथि समेत अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। जुन आदेशको जगमा प्रहरीले तत्कालीन मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान सुरु गर्ने भएको छ। के अदालतको आदेशसँगै पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई पनि समातिन्छन् कि फेरि पनि राजनीतिक शक्तिको आडमा जोगिन्छन्? हेर्नुहोस् यो रिपोर्टमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कसैको दबावमा नपरे अब बालुवाटार जग्गा प्रकरणले नयाँ मोड लिने पक्का पक्की छ, किनकि सर्वोच्च अदालतले नै सरकारी जग्गा बेची खाने बाटो खोलिदिने निर्णयकर्तामाथि अनुसन्धान गर्न आदेश दिएको छ। आइतबार सर्वोच्चले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिनामा सहयोग पुग्ने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न पदाधिकारीमाथि पनि छानबिन गर्न भनेको छ। यो आदेशसँगै अब निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव र तत्कालीन सचिव समेतलाई अनुसन्धानको दायरामा ल्याउन सहज भएको छ। तल्लो स्तरमा रहेका कर्मचारी तथा जग्गा खरिद बिक्री गर्नेमाथि मात्र अनुसन्धान केन्द्रित रहेको भन्दै आलोचना भइरहेका बेला अब पूर्व प्रधानमन्त्रीलाई समेत पक्राउ गर्ने बाटो खुलेको छ। सीआईबी राजनीतिक दबावमा नपर्ने हो भने निर्णयकर्ता अर्थात् तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई अनुसन्धानमा मात्रै तानिने छैनन्, पक्राउनै पर्न सक्छन्।
यो फैसलाको अर्थ के हो भने कानुनको शासन भएको मुलुकमा अदालतले गरेको आदेश त्यो चाहिँ सर्वोपरि हुन्छ। एउटा अर्को कुरा, कानुन बमोजिम अनुसन्धान अभियोजन गर्दाखेरि व्यक्ति को हो भनेर हेरिनु हुँदैन। कुन व्यक्ति हो, को व्यक्ति पर्यो, को व्यक्ति परेन भनेर हेरिनु हुँदैन। कुन ओहदामा बसेको व्यक्ति थियो भन्ने पनि हेरिनु हुँदैन। जोसुकै व्यक्ति भए पनि यदि दोषी छ भने, अनुसन्धानले उसलाई दोषी देख्छ भने उसमाथि कारवाही हुनु पर्यो, यो अनुसन्धान अगाडि बढ्नु पर्यो भन्ने हो भन्ने हामीलाई लाग्दछ।
मन्त्री परिषदबाट ललिता निवास जग्गा हिनामिनामा सहयोग पुग्ने गरी 4 पटक निर्णय भएको छ। 2066 चैत 29 गते बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्दा मोही र निजी जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा दिने निर्णय भएको थियो। जुन निर्णय कार्यान्वयन गराउन 2076 वैशाख 31 गते मन्त्री परिषद बैठकले अर्को निर्णय गर्यो।
अझै त्यति गर्दा समेत काम फत्ते नभएपछि केही मोही र जग्गा धनीको विवरण छुटेको भनी 2067 साउन 28 गते तेस्रो निर्णय भएको थियो। यी तीनवटै निर्णय तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गराएका थिए। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने सरकारी जग्गालाई गुठीमा लगेर खानका लागि स्वीकृति प्रदान गरेका थिए। भूमाफियाको प्रभावमा परेर 2069 असोज 18 गते सरकारी कार्यालय समरजङ कम्पनीको नाममा रहेको जग्गा हुँदै नभएको पशुपति टिकिन्छा गुठीलाई दिलाएका थिए। यसरी सरकारी जग्गा भूमाफियालाई खान सजिलो बनाइदिने दुई पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ।
पहिलो कुरो त त्यो आदेश हामी कहाँ आइपुगेको छैन, आइपुगेको आदेश बारेमा चाहिँ बोल्न अहिले उपयुक्त हुँदैन। दोस्रो कुरो हत्कडी लाउने नलाउने भन्ने कुरो पनि हत्कडी लाउनै पर्छ भन्ने पनि छैन, नलाउनु भन्ने पनि कहीँ छैन। हत्कडी लाउने सवालमा पनि अनि त्यहाँ गएका खटिएको टोलीले त्यो मान्छे भाग्न सक्छ, त्यो मान्छे त्यो पुलिसप्रति खतरा छ र त्यसले चाहिँ अरू चाहिँ त्योसँग संलग्न कागजातहरू अथवा अरू डकुमेन्टहरू अथवा प्रमाणहरूलाई चाहिँ नष्ट गर्न सक्छ भने लाउने हो, अथवा उसलाई विश्वास लाग्यो भने नलाउन पनि सक्छ।
यी दुवै पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले नीतिगत निर्णय भन्दै उन्मुक्ति दिएको थियो, तर सीआईबीले यिनीहरूमाथि समेत अनुसन्धान अघि बढाएको छ। सीआईबीले अनुसन्धान थालेसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विदेश उडेका छन्। पूर्व निर्धारित कार्यक्रम भन्दै सोमबार बिहान युरोप उडेका उनले यो विषयमा औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। तर अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने सामाजिक सञ्जाल मार्फत ललिता निवास जग्गा प्रकरणको निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। उनले लेखेका छन्, मेरो प्रधानमन्त्रीत्व कालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारबाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ। अदालतले निर्णयकर्तामाथि नै अनुसन्धान गर्न आदेश दिएसँगै चारजना तत्कालीन मन्त्रीहरू विरुद्ध भने पक्राउ पुर्जी नै जारी भएको छ। पूर्व उप प्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठलाई पक्राउ गर्न सीआईबीले अनुमति लिएको छ। तर यिनीहरू अहिलेसम्म पक्राउ भने परेका छैनन्। उनीहरूको भागाभाग चलिरहेको छ। सञ्जय कुमार शाह बम विस्फोटको घटनामा जेल जीवन बिताइरहेका छन्। पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार र डम्बर श्रेष्ठ सम्पर्कविहीन छन्। कसैको फोन लाग्दैन, लागिहाले पनि फोन उठ्दैन। दर्शकबिन, काङ्ग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारलाई हामी फोन गरिराखेका छौँ।
तथा जिउनी दुख्ने, थकान महसुस हुने वा बान्ता हुने जस्ता लक्षणहरू देखिएमा डेंगी रोगको संक्रमण हुन सक्छ। डेंगी रोग लाग्नबाट बच्ने एकमात्रै उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो र पानी जम्न नदिऊ। लामखुट्टेको टोकाइबाट बचौँ, डेंगीबाट जोगियौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। एक प्रयास गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बरले कृपया।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारलाई झन्डै एक दर्जन पटक हामीले फोन ट्राई गऱ्यौँ, तर उनको फोन उठिराखेको छैन। बालुवाटार जग्गा प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि गच्छेदार सहितका नेताहरूको भागाभाग चलेको छ र उनीहरू फोन कहीँ कतै छोटेर अन्तै कतै लुकेको भन्ने खालका खबरहरू पनि बाहिर आउन थालेका छन् र उनीहरूको फोन नउठ्नु, उनीहरू सम्पर्कमा नआउनुले यो जे कुरा बाहिर आइराखेको छ त्यसको पुष्टि समेत गर्दछ। पक्राउ पुर्जी जारी भएका मध्ये पूर्व मन्त्री चन्द्रदेव जोशी भने अहिले पनि घरमै छन्। 86 वर्षे उनी आफूले कुनै गल्ती नगरेको दावी गरिरहेका छन्। हामीसँग टेलिफोनमा कुरा गर्दै आफूलाई पक्राउ पुर्जी जारी भएको विषयमा केही थाहा नभएको जिकिर गरे। उनी भन्दै थिए, मैले बालुवाटारको सरकारी जग्गा हिनामिना गर्ने गरी कुनै निर्णय गरेको छैन, त्यसैले म डराएर भाग्नेवाला छैन। बालुवाटार जग्गा प्रकरणको विषयमा सरलाई थाहा भएको र तपाईँको आफ्नो भूमिकाका विषयमा जे प्रश्न उठेको छ त्यो चाहिँ क्लियर गरिदिनुहोस् न, के हो खास कुरा?
बालुवाटारमा जुन तपाईँको यो ललिता निवास अहिले उठिरहेको छ त्यसको न मलाई इतिहास थाहा छ, न पहिचान थाहा छ, न केही थाहा छ। त्यसको मलाई कुनै कुरा जे जति पत्रकार तपाईँहरूका देखाएर चाहिँ के मेरो सोध्नु न म कहिले त्योसँग सम्बन्धित थिएँ, न कहिले मैले त्यो उसो गरेको।
भनेको खासमा अहिले तपाईँमाथि अख्तियारले लगाएको चार्ज, सीआईबीले लगाएको चार्ज, यो सबै गलत हो यसको अर्थ?
मलाई अख्तियारले चार्ज लगाएर हालेको छ त्यो के थाहा छैन हो, सिआइबीले के गरिरहेको छ मलाई केही थाहा छैन।
जे होस्, तपाईँको दाबी अनुसार तपाईँको संलग्नता छैन।
मेरो संलग्न यसमा हुने कुरै हो। म जब निर्णयमा कतै छँदै छैन, न मैले कसैलाई आदेश दिएको छु, न कसैलाई मैले उमेर लगाएको छु, मेरो के सम्भव तपाईँ स्वतः बुझ्नुहुन्छ नि।
आफ्नो कुनै संलग्नता नभएको पूर्व मन्त्री जोशीले दाबी गरे पनि उनैले सरकारी जग्गा टिकिन्छा गुठीमा लैजाने प्रस्ताव मन्त्री परिषदमा पेश गरेका थिए। पूर्व उप प्रधानमन्त्री कक्षधार र पूर्व मन्त्री डम्बर श्रेष्ठले पनि यसमा राम्रै मतियारको रूपमा काम गरेको अख्तियारको अनुसन्धानले नै देखाएको थियो। सीआईबीको अनुसन्धान पनि त्यसैतर्फ केन्द्रित देखिन्छ, जसले आम नागरिकमा आशा मात्रै जगाएको छैन, ठुलालाई चोख्याउने र सानालाई मात्र फसाउने खेलमा ब्रेक लाग्ने अपेक्षा समेत गरिएको छ। तर सीआईबीले मुख्य निर्णयकर्ताको हातमा हतकडी नलाएसम्म यो अपेक्षा फगत पानीको फोका जस्तो मात्रै हुनेछ। बालुवाटार जग्गा प्रकरणको अनुसन्धान जरोसम्म पुगेको कुरा त्यतिखेरसम्म जनताले पत्याउनेवाला छैनन् जबसम्म यिनका निर्णयकर्ताहरू पक्राउ पर्ने छैनन्। किनकि प्रधानमन्त्री निवास एउटा कर्मचारी वा बिचौलियाले चाहेर मात्रै बिक्री भएको थिएन। मन्त्री परिषदबाटै चार चारवटा निर्णय भएको थियो। त्यसैको जगमा यो सब वितण्डा मचिएको थियो। त्यसैले प्रहरीले टिप्पणी उठाउने सामान्य कर्मचारी मात्रै होइन, निर्णय गराउने मन्त्री र प्रधानमन्त्रीलाई समेत समात्ने हिम्मत गरोस्। अदालतले बाटो खोलिदिएको छ, जरैसम्म पुगेर अनुसन्धान गरोस्। दोषी जो कोही भए पनि कठघरामा ल्याइयोस्। आम जनताले चाहेको यति हो। बालुवाटार जग्गा प्रकरणमा अहिलेसम्म को को समातिए, को को भागे त्यो देखाउनेछौँ, तर एकैछिनको विश्राम। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी अदालतले बाटो खोलिदिएसँगै बालुवाटार जग्गा प्रकरणमा के पूर्व प्रधानमन्त्री समेत समातिँदैछन् त्यसको विशेष खुलासा गरिरहेका छौँ। सँगै अनुसन्धान सुस्त हुँदा बिचौलिया, व्यापारी र कर्मचारी कसरी भागे त्यो पनि देखाउँदैछौँ। नक्कली शरणार्थी प्रकरणमा सीआईबीले जुन रफ्तारमा काम गरेको थियो त्यही रफ्तारमा काम नगर्दा बालुवाटार जग्गा प्रकरणका थुप्रै आरोपीहरूले भाग्ने अवसर पाएका छन्। कैयौं व्यापारी र बिचौलिया भारत पसेका छन्। 406 जना विरुद्ध पक्राउ पुर्जी जारी गराएको सीआईबीले अहिलेसम्म किन जम्मा 20 जनालाई मात्रै समात्यो? सुस्त अनुसन्धान गर्दा को को भागे, हेर्नुहोस् यो रिपोर्टमा।
ठ्याक्कै एक महिना अघि गत असार 22 गते ललिता निवासको सरकारी जग्गा हिनामिना गरी व्यक्तिको नाममा बेचबिखन गर्ने काममा संलग्न भएको भन्दै 4 पूर्व सचिवहरू विरुद्ध पक्राउ पुर्जी जारी भयो। तर उनीहरूमध्ये अहिलेसम्म एकजना पनि पक्राउ परेका छैनन्। पक्राउ पुर्जी जारी भएका अख्तियारका पूर्व प्रमुख आयुक्त तथा पूर्व सचिव दीप बस्न्यात अझै फरार छन्। पूर्व सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेको पनि भागीलुगी हिँडेका छन्। यो प्रकरणमा संलग्न भएको भन्दै झन्डै एक दर्जन कर्मचारी समातिएका छन्। तर पूर्व निर्वाचन आयुक्त तथा सहसचिव सुधीर शाह बाहेक माथिल्लो तहका कोही पक्राउ परेका छैनन्। ठूला कर्मचारी भागी हिँड्दा उनीहरूको बास प्रहरी हिरासतमा छ। पक्राउ पुर्जी जारी भएका ठूला कर्मचारीलाई आखिर किन समात्दैनन् प्रहरी? प्रहरीले नखोजेको हो वा नभेटेको?
होइन, उहाँहरूलाई खोजी जारी छ र उहाँहरू चाहिँ अहिले कतै फेला पर्नु भएको छैन, फरार सूचीमा हुनुहुन्छ अहिले।
आइतबार सर्वोच्च अदालतको आदेशसँगै कर्मचारी मात्रै होइन, सीआईबीलाई तत्कालीन निर्णयकर्ताहरू अर्थात् मन्त्री र प्रधानमन्त्रीमाथि समेत अनुसन्धान गर्ने बाटो खुलेको छ। उस्तै परे पक्राउ गर्ने अधिकार पाएको छ। तर पूर्व सचिव समेतलाई प्रहरीले किन समाति राखेको छैन, यो आफैमा रहस्यमय छ। हालसम्म बालुवाटार जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। सीआईबीले सङ्गठित अपराध र लिखत कृत्य सम्बन्धी कसुरमा अनुसन्धान थालेको 40 दिन भइसकेको छ। अर्को साताभित्र अनुसन्धान पुरा गर्न सरकारी वकिल कार्यालयले सीआईबीलाई भनेको छ। तर यो घटनामा पक्राउ पर्ने व्यक्तिहरूको लिस्ट भने लामै छ। पूर्व प्रधानमन्त्री र मन्त्री समेत अनुसन्धानमा तानिने भएपछि पक्राउ पर्नेहरूको सङ्ख्या थप बढ्ने देखिएको छ। सामान्य कर्मचारी र बिचौलियालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले पक्राउ पुर्जी जारी भएका र पूर्व प्रधानमन्त्री सहितका भिआइपीहरूलाई पनि पक्राउ गरेर अनुसन्धान गर्छ कि गर्दैन?
प्रहरीले पक्राउ पुर्जी जारी भनेको अदालतले दिने चिज हो। अदालतले के मानेमा दिन्छ भन्दाखेरि पक्राउनु पर्ने आवश्यकता महसुस भएर अथवा फाइन्डिङको आधारले अथवा प्रमाणको आधारले पक्राउ पुर्जी दिने जारी हुने हो। त्यो जारी भएपछि प्रहरीले स्वाभाविक हिसाबले चाहिँ उहाँलाई नै खोज्छ।
अहिलेसम्म पक्राउ पर्नेहरूमा फाइल टिप्पणी उठाउने र सदर गर्ने काममा संलग्न कर्मचारी र केही बिचौलिया मात्रै छन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नाम समेत यही मुद्दामा जोडिएको छ। उनीहरूलाई समेत तत्काल पक्राउ गरेर अनुसन्धान अघि बढाउनु पर्नेमा कानुनविदहरूले जोड दिन थालेका छन्। नभए मुद्दा कमजोर पारेर ठुला नेता र ठुला कर्मचारीलाई उन्मुक्ति दिन सक्ने खतरा उत्तिकै रहेको उनीहरूको आशंका छ।
अनुसन्धान एउटा व्यक्तिलाई भयो, अर्को व्यक्तिलाई भएन, हुनुपर्ने व्यक्तिलाई भएन, छोड्यो, व्यापक जनगुनासो भयो भने त्यो विषयमा बार बोल्छ, बारले बोल्ने त्यस्तो विषयमा हो। त्यसो गर्दाखेरि अहिले त स्वतन्त्र रूपमा जुन अनुसन्धानकारी निकायले काम गरिराखेको छ भने काम गरोस् भन्ने नै हाम्रो आग्रह हो। अब त्यसपछि तर के भयो भने अनुसन्धान प्रिजुडिस भयो, यदि पूर्वाग्रही ढङ्गबाट अनुसन्धान अगाडि बढाइयो होइन, अनुसन्धान वास्तवमा एकतर्फी रूपमा गर्न थालियो भने त्यो विषयमा चाहिँ बारको चासो त्यहाँबाट जागरुक हुन्छ र हामी त्यसपछि बोल्नेछौँ।
यो प्रकरणमा जोडिएका सबैजनालाई पक्राउ गरेर अनुसन्धान गर्ने हो भने अहिले सीआईबीको हिरासत कक्षामा समेत अटाउँदैन। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। हिनामिनामा तत्कालीन प्रधानमन्त्री, मन्त्रीका साथै सम्बन्धित मन्त्रालय, गुठी संस्थान र मालपोत कार्यालयका साना कर्मचारीहरू मुछिएका छन्। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य र सङ्गठित अपराधका दफा केलाएर अनुसन्धान गरिरहेको छ। सीआईबीको अनुसन्धानपछि घरानीय व्यापारीहरू फरार। चर्चित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरी किनबेचमा संलग्न व्यवसायी घरानाका व्यक्तिहरू बेपत्ता भएका छन्। केडिया अर्गनाइजेसनका कार्यकारी निर्देशक तथा सिद्धार्थ ब्याङ्कका अध्यक्ष मनोज केडियालाई प्रहरीले पक्राउ गर्न सकेको छैन। ललिता निवासको सरकारी जग्गा केडियाका नाममा रहेको पाइएपछि सीआईबीले यस विषयमा अहिले अनुसन्धान गरिरहेको र त्यो थाहा पाएपछि उनी फरार छन्। त्यस्तै नेपाल लाइफ इन्सुरेन्सका अध्यक्ष गोविन्दलाल सङ्घाई पनि फरार छन्। सङ्घाईले ललिता निवासको सिट नम्बर 1025/15मा किता नम्बर 501, 457, 500, 497 र 489का जग्गा आफ्नो नाममा किनेको भेटिएको छ। त्यस्तै किया मोटर्सका मालिक सौहार्द घिम्रे पनि सीआईबीको खोजी सूचीमै छन्। घिम्रेले सासूको नाममा ललिता निवासको जग्गा किनेको देखिएपछि उनी पनि अनुसन्धानमा तानिएका हुन्। घिम्रेकी सासू इन्दु शर्माको नाममा 13 रोपनी जग्गा भेटिएको छ। कियाकै विक्रेता पुरुषोत्तम पौडेल पनि सीआईबीको खोजी सूचीमा छन्। कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसका अध्यक्ष र कार्यकारी निर्देशक समेत रहेका पौडेल अहिले फरार छन्। गोयल समूहका अध्यक्ष तथा सनराइज ब्याङ्कका संस्थापक शेरधनी कैलाश चन्द्र गोयल पनि फरार छन्। ललिता निवास प्रकरणमा मुछेपछि उनी पनि एक महिनादेखि भागी हिँडेका छन्। गोयलको डीएलएफ डेभलपर्सका नाममा ललिता निवासको 19 रोपनी जग्गा देखिएको छ। गोयल समूहले ब्याङ्कदेखि निर्माण कम्पनीहरू समेत सञ्चालन गर्दै आएको छ। त्यस्तै अर्का व्यापारी सारडा ग्रुपका अध्यक्ष शिवरतन सारडा पनि प्रहरीको खोजी सूचीमा छन्। विराटनगरको औद्योगिक घराना सारडा ग्रुपका सञ्चालक शिवरतन प्रहरीले खोजेपछि भारततर्फ भागेको दावी गरेको छ। उनीहरूले भूमाफिया शोभाकन्दा ढकाल, राजकुमार सुवेदी तथा अर्का व्यापारी मिनबहादुर गुरुङसँगको सेटिङ मार्फत जग्गा किनेको अनुसन्धानबाट खुल्न आएको छ। उनीहरूका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
अझै पनि अनुसन्धानमै भएको भएर कहाँ ध्यान पुग्यो, कति मान्छेलाई हेऱ्यो भनेर अहिले बोल्दा उपयुक्त हुँदैन होइन। कतिलाई हेऱ्यो भने त्यो अनुसन्धान ठिकै हो, अनुसन्धान गर्नेले कुरो हो, अनुसन्धान टिमले अथवा अनुसन्धान अधिकृतले चाहिँ सबै चिजहरू गर्छ। उसले सबै चिजहरू सकेसम्म ब्रड वे हिसाबले हेर्छ। यसमा चाहिँ सामान्य यो चाहिँ जघन्य अपराध जस्तो अथवा एउटा मान्छेलाई एउटा मान्छेले मार्यो भन्ने जस्तो अनुसन्धान होइन। यसको धेरै हाँगाबिगा जोडिएका हुन सक्छन्, सबैतिर चाहिँ ध्यान दिएको हुन्छ।
बालुवाटार स्थित ललिता निवासको 143 सरकारी जग्गा हिनामिना गरेको आरोपमा हालसम्म 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर जम्मा 20 जना मात्रै समातिएका छन्। अनुसन्धानले गति नलिँदा कतिपय आरोपी भने फरार भइसकेका छन्। अधिकांश व्यापारी, कर्मचारी र नेता फरार भएका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा बालुवाटार जग्गा प्रकरणको अनुसन्धानले लिएको नयाँ मोड र नेता तथा व्यापारीको चलिरहेको भागाभाग देखाइरहेका छौँ। सरकारले बालुवाटार जग्गाको फाइल फेरि खोलेसँगै कैयौं व्यापारी देश छोडेर टाप कसेका छन्, कैयौं नेता र हाकिमको निद हराम भएको छ। किनकि बालुवाटारको सरकारी जग्गा मन्त्री, कर्मचारी, बिचौलिया र व्यापारी सबै मिलेर सेटिङमा बेची खाएका थिए। कसरी भएको थियो बालुवाटारको सरकारी जग्गा निजी र कसको भूमिका के थियो, हेर्नुहोस् यो रिपोर्टमा।
5 वर्षदेखि अनुसन्धानको घेरामा रहेको बालुवाटार स्थित सरकारी जग्गा प्रकरणको फाइल फेरि खुलेको छ। केपी ओली नेतृत्वको सरकारका पालामा बन्द गरिएको फाइल प्रचण्ड नेतृत्वको सरकारले खोलेसँगै धमाधम भिआइपी भूमाफियाहरू समातिन थालेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार यो प्रकरणमा पूर्व मन्त्री, सचिव सहित हाई प्रोफाइलहरू जोडिएका छन्। उनीहरूसहित 406 जना विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश निवासको पछाडि रहेको सरकारी जग्गा मध्ये 143 रोपनी 6 आना जग्गा भूमाफियाले खाएका छन्। पटक पटक किनबेच भएको यहाँको जग्गा एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल र बहालवाला सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले समेत किनेका थिए। म अहिले त्यही स्थानमा छु जहाँको विवाद अथवा ललिता निवास जग्गा प्रकरण भनेर अहिले चर्चामा छ र पक्राउ परेका मध्ये मिनबहादुर गुरुङ जो यो प्रकरणका मुख्य नायिका मानिन्छन्, उनले यो जग्गा, यो सरकारी जग्गालाई आफ्नो नाममा गराएर यहाँ भाट भटेनीको यो स्टोर बनाएका छन्। यो त्यही जग्गा हो जहाँभन्दा अगाडि पूर्वपट्टि नेपाल राष्ट्र ब्याङ्क छ, त्यस्तै गरेर पूर्वपट्टि नै प्रधानमन्त्री निवास बालुवाटार छ, त्यसको उत्तरतिर सभामुख निवास छ, उत्तरतिर नै प्रधान न्यायाधीश निवास छ। यो खाली जग्गा देख्न सक्नुहुन्छ। यो खाली जग्गा पनि यही ललिता निवासले चर्चिएको जग्गा हो र यो व्यक्तिको नाममा लगिसकेका छन् यहाँका भूमाफिया, यहाँका राजनीतिक दलका नेताहरू र केही कर्मचारीहरू मिलेर। यी जुन नयाँ बिल्डिङहरू छन्, नयाँ भवनहरू, घरहरू देखिएका छन्, यो पनि ललिता निवासको सरकारी जग्गा बेचेर नै बनेका घरहरू हुन् र यहाँ यो जग्गामा भूमाफियाले रजगज चलाइरहेका छन् र यति बेला सीआईबीले आफ्नो अनुसन्धान पुरा भएको विषयलाई कार्यान्वयनमा ल्याएको छ। 2 वर्ष अगाडि मात्र सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएपछि अहिले नयाँ सरकार आएर नयाँ गृहमन्त्री बनिसकेपछि उक्त फाइल फेरि पल्टिएको छ। फेरि पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू, पूर्व कर्मचारीहरू धमाधम समातिन थालेका छन् र यो ललिता निवास जग्गा प्रकरणले नयाँ मोड लिने देखिएको छ। यो जग्गा भूमाफियाको नाममा गएपछि अहिले तिनीहरूले रजाई गरेका छन्। सार्वजनिक बाटो नै कब्जा गरेर उनीहरूले आफू अनुकूल भौतिक संरचना निर्माण गरेका छन्, जबकि केही वर्ष अगाडिसम्म यो जग्गामा स्थानीयहरू खेल्ने पौडिने गर्थे, तर अहिले ललिता निवास व्यक्तिको कब्जामा पुगेको थाहा पाएपछि स्थानीय अचम्मित पनि छन्।
हामीले चाहिँ क्याम्पा भनेर बोल्छ यसलाई होइन। हामीले चाहिँ अब सानोमा म पनि यतै हुर्केको यो भानु स्कुलनिर। हामी चाहिँ यहाँ पौडी खेल्थ्यो, पोखरीहरू हुन्थ्यो बर्खामा, यता त खोल्सा नै बग्थ्यो होइन कुलो। अब यो त्यही त हडप्यो भनेर त सुनिरहेको थियो होइन। अब तपाईँको यो के छ भन्दाखेरि यसमा अब त्यही त यसमा अलिकति राम्ररी होइन तपाईँको चाहिँ ऊ भनेर अनुसन्धान गरेर चाहिँ यो सरकारी जग्गा चाहिँ यसरी हडपेर कसैले गर्न पाउँदैन। भोलि अब ल मलाई मन लाग्यो अरे यो त दादागिरी जस्तै भइहाल्यो नि तपाईँको होइन र। अब तपाईँको ल मलाई अब सरकारी जग्गा हडपेर गर्न पाउँछ भनेर मैले टुँडिखेलमा घर बनाउनु त पाएन होइन, यो त सिधै लुट भइरहेछ। अब यसलाई राम्रो निकायमा ल्याउने हो कि अब सरकारी अब ठुल्ठुला मान्छेहरू चाहिँ छ नि यसरी बस्ने हो, यो चुप लगाएर बस्ने हो भने त भोलि त यहाँ त जसले जे गरे पनि पाइने रहेछ होइन। त्यो हिसाबको अब देशमा हो नै भने त अब तपाईँको त भोलि त द्वन्द्वै हुन्छ, जे जसले जे गर्न पनि पाइयो।
कसरी भएको थियो जग्गा कब्जा, को को छन् संलग्न? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा 4 पटकसम्म सरकारी कागजात किर्ते गरेको फेला पारेको छ। 2049 सालदेखि 2070 सालसम्म 4 पटक कागजात किर्ते गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारेको निष्कर्षका साथ सीआईबीले 1.5 वर्ष अगाडि नै प्रतिवेदन तयार गरेको थियो। सीआईबीका अनुसार 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको छ। 2049 र 2062 सालमा मालपोत कार्यालयको निर्णयका आधारमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको अध्ययन समितिको निष्कर्ष छ।
2067 र 2069 सालमा भने गलत कागजात तयार गरी मन्त्री परिषदको निर्णयका आधारमा जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। पञ्चायतकालमा सरकारले मुआब्जाती अधिकरण गरेको ललिता निवासको जग्गा 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि जफत गरेको भन्ने अर्थ लगाएर व्यक्तिको नाममा दर्ता भएको हो। 2049 साल कार्तिक 25 र पुस 23 गते मालपोत कार्यालय दिल्ली बजारका मालपोत अधिकृत कलाधर देउजा समेतको संलग्नतामा ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको थियो। त्यतिबेला 59 जना मोहीले जग्गा पाएका थिए। 2060 सालमा दिल्ली बजार मालपोत कार्यालयले ललिता निवासको जग्गा हालसाबिक गर्ने निर्णय गर्यो। त्यो निर्णय प्रक्रियामा भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्रकुमार श्रेष्ठ, निर्देशक पुष्पराज उपाध्याय, शाखा अधिकृत इन्द्रप्रसाद ढुङ्गाना र नायब सुब्बा जगन्नाथ पनेरू, टिकाबहादुर बेसी संलग्न रहेको आरोप लागेको थियो। 2062 सालमा नापे अधिकृत साबिर हुसेन, श्रीहरि पुडासैनी र खरिदार श्यामकुमार छेत्रीमाथि पनि कृत्य कागजात तयार पारेको आरोप छ। 2062 सालको निर्णयबाट हेमाद्री शमशेर जवरा र सुनिता राणाले लाभ पाए। 2066 र 2067 सालमा ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भयो। प्रधानमन्त्री कार्यालय विस्तारका नाममा केही जग्गा प्रधानमन्त्री निवासमा पारियो। त्यो जग्गामा मोही रहेको भनी उनीहरूलाई जग्गा शोध भर्ना दिने नाममा सरकारी जग्गा व्यक्तिको नाममा बाँडिएको थियो। यो निर्णयबाट 12 जना मोहीले तत्काल लाभ पाए। प्रहरीले यो घटनामा मालपोत अधिकृत हरिकृष्ण तिमिल्सिनादेखि अख्तियार प्रमुख भइसकेका तत्कालीन सचिव दीप बस्नेतमाथि समेत छानबिन गरिरहेको छ। पूर्व मन्त्री छविराज पन्त, तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठदेखि भौतिक योजना तथा निर्माण राज्य मन्त्री सञ्जय कुमार शाहमाथि पनि छानबिन चलेको छ। त्यसैगरी फाइल मन्त्री परिषदमा लगेको आरोपमा तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छेदार पनि यो प्रकरणमा मुछिएका छन्। 2069 सालमा नक्कली पशुपति टिकिन्चा गुठी कायम गरी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। यो घटनामा निजामती प्रशासन लगायत गुठी संस्थानका कर्मचारी र पदाधिकारीमाथि पनि छानबिन चलिरहेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा प्रमुख योजनाकारका रूपमा शोभाकान्त ढकाल र रामकुमार सुवेदी मुछिएका छन्। ललिता निवासको जग्गा हत्याएको आरोपमा भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङलाई पनि ब्युरोले पक्राउ गरेको छ। उनी ललिता निवासको जग्गा हडप्न आर्थिक जोहो गर्ने, सरकारी जग्गा बिक्री गर्ने र जग्गा संरक्षण अभियन्तालाई धम्क्याउने जस्ता कार्यमा संलग्न थिए। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही विषयमा 2076 माघ 22 गते 175 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता गरेको थियो, जुन अहिले पनि विचाराधीन छ। लामो समयपछि यो विषय फेरि ताते पनि यो यत्तिकै सेलाउँछ कि जरोसम्मै पुगेर आरोपी अनुसन्धान हुन्छ, त्यो भने हेर्न बाँकी नै छ।
यहाँ सबका सब बिक्दैनन् थिए र मिल्दैनन् थिए भने प्रधानमन्त्री निवास यति सजिलै भूमाफियाले सर्लक्कै खान सक्दैनन् थिए। बिक्री हुन ठिक्क परेका माल वस्तु जस्ता मन्त्री र हाकिम भएकै कारण बालुवाटार जग्गा माफियाले सजिलै खाइदिएका हुन्। त्यसैले शक्तिको दुरुपयोग गर्दै कमाउ धन्दा चलाउने र राज्यको सम्पत्ति मास्ने एक एक व्यक्तिलाई कानुनी कटघरामा ल्याइयोस्, जेलको हावा खुवाइयोस्। चाहे ती मन्त्री हुन् कि प्रधानमन्त्री, गम्भीर रूपमा अनुसन्धान गरियोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।